सौता मेरी बहिनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
तैँले त्यस्तरी झगडा गरेको देख्दा त मेरो त सातै गएको थियो। धन्न कसरी फकाएर लिएर आइस तेरो भेनालाई।
हे दिदी, तेरो भाइ हो क्या, रिसाउन नि आउँछ फकाउन नि आउँछ।
बस तेरो भिनाजुको ठाउँमा अरू मान्छे भइदिएको भए लात्ताले सही हानेर तँलाई उडाइदिन्थे। तँलाई मात्र होइन, तँ सँगसँगै हामी दुई बहिनीलाई पनि घरबाट निकालिदिन्थे। धन्नै तेरो भिनाजु लाटा सोझा छन् र तैँले भनेको कुरा सुनेर फर्केर आएछन्। तर भाइ एउटा कुरा ख्याल गर त, तेरा भिनाजु अहिलेसम्म हामी कसैसँग पनि राम्रोसँग बोलेका छैनन्।
त्यो त हो दिदी, तिमीहरूसँग चाहिँ कुनै मसँग त बोलेकै छैन।
के तिमीहरूसँग कुनै नि कसैसँग पनि बोलेका छैनन्।
तँसँग बोलेको छैन दिदी? माफी त मैले मागेकै हो, माफी पनि दिएँ, साला बाबु पनि भनेकै थिएँ। हुन पनि फेरि मैले ठुलो गल्ती गरेको छु, भिनाजुको मनमा गएर चोट त लागेकै होला नि।
बस किन नलाओस् त गहिरो चोट। धन्न घरमा कोही नभएको बेला आएर त्यत्रो तमासा देखाइस्। यदि घरमा सासू ससुरा नन्द दियोर भएको बेलामा यो तमासा देखाएको भए अझ मैले ठुला बाको अगाडि यो कुरालाई ढाकछोप गर्नको लागि कति कोसिस गरेँ। यसको थुतुनो छ नि, ए भाइको झगडा भयो, बुढासँग हानाहान भयो, के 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 भन्न खोज्दै थिएँ। मैले भने माइतीको इज्जत ढाक्नु हुने, यसले भने छरपष्ट पार्नु हुने, मैले ढाक्नु हुने, यसले कसो कसो गरेर इज्जत ढाकेँ नि भाइ मैले, न त त्यसले आज छताछुल्ल पार्ने। कत्रो बेइज्जत हुन्थ्यो सोच त एकचोटि गइदिएर। अह
बेइज्जत त भइहाल्यो नि, के को बेइज्जत हुन्थ्यो? हाम्रै आँखा अगाडि यसले त्यस्तो व्यवहार गरेपछि बुढामाथि बेइज्जत भएन? अझ बेइज्जत हुन्थ्यो रे।
दिदी, तैँले भनेको कुरा ठिक हो, मैले गरेको गल्तीको माफीको लायक त छैन। ठिक छ, एकचोटि फेरि भिनाजुसँग म राम्रोसँग माफी माग्छु। तर दिदी, अघि तैँले भनिस् नि ठुलोबालाई केही थाहा छैन भनेर, मैले अघि थाहा पाइसकेको थिएँ।
ठुलबाले तिमीहरूको सालो भिनाजु कहाँ घुमेर आएको हो भन्दाखेरि हो यो हो नि रगतको नाता भनेको, तैँले जे जस्तो भए पनि माइतीको इज्जत त राखिस् नि।
माइतीको इज्जत त राखिस् नि। अँ राखेँ मैले माइतीको इज्जत, तर तैँले के हाम्रो अगाडि भिनाजुको इज्जत राखिस्? कुरा गर्छ।
होइन फेरि घुमाइ घुमाइ त्यही कुरा गर्छ। मैले भने त आवेगमा आएर मैले त्यो कदम चलाएँ भनेर।
अँ साँच्ची भाइ, हामीमाथि घटेको घटना तैँले कसरी थाहा पाइस्?
ल तिमीहरूलाई केही थाहा छैन? त्यो मेलेनाको माइती पनि यहीँ रहेछ नि त। तिमीहरूको घरको बारेमा सबै त्यसलाई थाहा रहेछ, त्यसले उतै गएर भनेको हो नि।
को मेल्ने भाउजू भन्छ यसले?
हेत्तेरी को मेलेना? त्यो हाम्रो घरभन्दा माथि पुष्पे छैन, पुष्पे बुढी के, त्यसको माइती पनि यतै कतातिर छ अरे नि। हो त्यसले भने कि हो।
हो र, एकचोटि भेट्न पाए हुन्थ्यो नि है, त्यो हुनुहुन्छ भने त।
ल
त्यही त भेट्न पायो हुन्थ्यो नि। कहाँ रहेछ?
ल अब मलाई पो कहाँ रहेछ भनेर सोध्छु। तिमीहरूको घर यहाँ यतातिर भन्थ्यो कतातिर हो के थाहा मलाई।
अँ साँच्ची सुन न, बुवा आमालाई कस्तो छ?
बुवा आमालाई ठिकै छ दिदी।
बुवा आमालाई त त्यो त ठिकै रहेछ, तर तँ यहाँ आएछ धन्नै हामीलाई बिरामी पारिनस्।
फेरि घुमाइफिर त्यही कुरा गर्छ भने।
हेर अमृत, जति कुरा घुमाएर गरे पनि गल्ती सरासर तेरो हो। कुनै सालाले आफ्नो भेनामाथि त्यस्तो व्यवहार गर्छन्? भेनाले साह्रै मन दुखाएका छन्। सम्झाउनु त मैले सम्झाएकी छु, तर पनि उनको मन खुसी छैन। अब कसरी उनको मन खुसी बनाउने त्यो तेरो जिम्मा है।
हो नि भाइ, अनिताले भनेको कुरा सही हो। अब तैँले नै सम्झाउनुपर्छ भेनालाई।
ए दिदी मैले अघि त्यहाँ सम्झाइसकेँ क्या, तिमीहरू चिन्ता नगर न, भिनाजुलाई जसरी भए पनि म सम्झाएँ भएन।
भयो, त्यही त गर भनेको नि।
भालु, तैँले गल्ती गरिस्। बिनाले हाँसेर जिस्किएर बोली भन्दैमा तैँले यति छिटै मायाको प्रस्ताव राख्नु हुँदैन थियो। उसले एउटा असल साथी सम्झेर मसँग खुलेर बोली, त्यसलाई मैले माया ठाने। गल्ती मेरै हो। अब गएर बिनासँग माफी माग्छु।
भिनाजु,
हजुर।
मैले गरेको व्यवहारले हजुर अहिले पनि रिसाइरहनु भएको छ कि?
छैन।
मैले महसुस गरेको छु भिनाजु। दिदीहरूले भन्दै हुनुहुन्थ्यो तेरो भिनाजु साह्रै रिसाउनु भएको छ भनेर। जे भयो भयो भिनाजु, एकचोटि माफ गरिदिनु न।
सालो बाबु, तिमीले त त्यतिखेरै मसँग माफी माग्यौ, अनि मैले पनि तिमीलाई माफी दिएँ भनेर भने, अनि अहिले फेरि के को माफी माग्दैछौ?
सही भन्नुभयो भिनाजु, मैले त्यतिखेर नै माफी मागेँ, हजुरले पनि माफी दिनुभयो, तर मनले होइन मुखले मात्रै।
ठिक छ भिनाजु, मैले गल्ती गरेँ, म हत्यारा हो,
साल बाबु,
मलाई माफ गर्नु भिनाजु,
यसो नगर न।
ठुलो गल्ती गरेँ भिनाजु, मलाई माफ गर्नु भिनाजु, मलाई माफ गर्नु, मलाई माफ गर्नु, मैले ठुलो गल्ती गरेँ भिनाजु।
साल बाबु, भयो साल बाबु,
देख्यो बुढा, मेरो भाइले आफूले गरेको गल्तीप्रति कति धेरै पश्चाताप गरेको छ यसले।
बुढा, मेरो भाइको तर्फबाट म माफी चाहन्छु, यसलाई माफ गरिदिनुहोस्।
हो बुढा, भाइको तर्फबाट म पनि माफी माग्छु तिमीलाई, यसलाई माफ गरिदेऊ है।
भिनाजु मलाई माफ गरिदिनु न।
भयो साल बाबु, मैले तिमीलाई अघि नै माफी दिइसकेँ। अनि त अमृता, तिमीहरू आउँदा उसलाई मैले माफी दिइसकेको थिएँ, तिमीहरू टुप्लुक्क आइपुग्यौ। पो उसको तर्फबाट तिमीहरूले माफी माग्नु पर्दैन, उसलाई मैले माफी गरिदिइसकेँ।
त्यसो भए भिनाजु मेरो दिदीहरूसँग जहिले पनि हाँसेर बोल्नु, मसँग हाँसेर बोल्नु है त।
हुन्छ साल बाबु।
हाँस्नु नि भिनाजु,
ल ल।
बुढा अलि खुलेर हाँस न, अझै धेरै खुलेर।
अझै धेरै खुलेर
अब त भयो होला नि।
भयो।
माफ दिनुभयो मलाई।
दिदी अब तिज पनि आयो, घर जाउँ भन्दाखेरि अब आमा बुवा सबै दाङतिर गएका छन्, अब पकाइ तुला गर्ने को पनि छैन यार, अब के गर्ने त?
कस्तो कुरा गर्छस् है भाइ तैँले? होइन हाम्रो हात खुट्टा छैन भनेको, हामी पकाएर खान सक्दैनौँ?
ए त्यसो भए हिँड्न त अनि।
जाने भए जाऊँ, त्यसो भए ढिलो किन गर्ने भाइ? झोला सोला पुरै बन्दोबस्त गर्छु म त, बिहानै जाऊँ।
हुन्छ।
जान त हुन्थ्यो नि, घरको हालत यस्तो छ। ल चाहिँ
कस्तो कुरा गर्छ यसले? घरको अवस्था के यस्तो छ, कस्तो छ?
ठुलोबा खोइ?
ठुलो त खै निस्किनु भएन, कता हो कता हो।
म भित्रै छु बुहारी, म निक्लेँ।
ठुलो चेलिनु
ओ भिनाजु त्यो दिन ल बस्नु।
जानु त हुन्थ्यो नि भाइ, अब ठुलोबा पनि त घरमा एक्लै हुनुहुन्छ, कोही पनि छैन।
होइन बुहारी, माइत जाने भए जाऊ न त, उसै पनि माइत नगएको धेरै भयो। हामी बाउछोराको त चिन्तै नलिउ न, भाइ पनि लिन आएको छ। हामी बाउछोरा त पकाउँछौँ खान्छौँ, म गोठमा जान्छु, गोठको काम गर्छु, घरको काम छोराले गर्छ। जाने भए जाऊ।
बस, ठुला बाले जा भनिसकेपछि कुरै सक्यो नि, त्यसो भए किन ढिलो गर्नु नि भाइ? हामी भोलि बिहानै जाऊँ।
ओइ चुप, कहाँ जाने जाने भने कोही कहीँ पनि जाने होइन। अब घरमा पनि कोही छैन भनेको छ, यहाँ पनि ठुलो भाइ एक्लै हुनुहुन्छ, यता बुढाले पनि अब कता कता काम काममा कुदिरहनु भएको छ। अनि बरु यो यहीँ बसे हुँदैन?
हेर्न हेर यो तँलाई किन बाठी हुन परेको? घरको मूल मान्छे ठुलो बाले नै जा भनेपछि तँलाई प्याच्च बोल्नु पर्छ, जाने हो।
आमा घरमा भएको भए पो आमाको हातको दर खान पाइन्छ भनेर जाउँ भन्नु। अब तँ पनि एक्लै छस्, बुवाआमा नआइन्जेलसम्म यतै बस्न।
हो, अहिले भने तिमीले सही कुरा गर्यौ। अब उता पनि बुवा आमा हुनुहुन्न, तिमी उता गएपछि एक्लै पर्ने हो। बरु यता सँगै बसौँ, रमाइलो गरौँ। यो चाडबाडको बेला एक्लै घरमा के बस्छौ त तिमी पनि? अब मेरो पनि उता टनेलको कुरा भइरह। अब ठुल्बा गोठतिर धन्दा गर्दै ठिक्क हुन्छ ठुल्बालाई। अनि यहाँ घर हामीलाई खाना बनाएर दिने यताउता मान्छे पनि हुँदैन। अब सबैजना सँगै भयो भने त रमाइलो पनि हुने भयो त। हामी पनि यता दुईजना तिनजना भयौँ, उनीहरू दुईजना, सबै परिवार चाडबाडमा रमाइलो पो हुन्छ त। अब हामी ठुल्बा र म दुईजना यता एक्लै, तिमीहरू तिनजना उता, के रमाइलो भयो त? त्यही भएर भनेको मान सालो बाबु, दिदीहरूलाई जाउँ भन्ने होइन कि आफू पनि थपक्क यहीँ बस, सबैजना सँगै रमाइलो गर्ने हो, होइन त? जे काम भए पनि तिजपछि गर्ने बाबु, केही फरक पर्दैन।
त्यही त भने भिनाजु, बस्न त हुन्थ्यो नि, घरमा कोही पनि छैनन्, घर मैले कुर्नु परेछ, फेरि तपाईँले जस्तै मैले पनि एउटा काम पाउला पाउला जस्तो भएको छ कि, त्यही भएर जानै पर्छ भिनाजु।
ल ल जालास् नि त, तर यसरी तिजको मुखैमा जाने कुरो नगर्न, त्यसको भोलिपल्ट गए भइहाल्छ। तँ यहाँ भइस् भने हामीलाई पनि माइतीको झझल्को मेटिन्छ, हुन्न र भाइ?
हो त नि दिदी, त त्यसो भन्छेस् म पो के अलमलमा पऱ्यो।
ल ल भाइ, अब हामी उता नजाने भएपछि त पनि यहीँ बस्नु त, एक्लै गएर के गर्छस् र?
सबैले यही भन्छन्, बस नि त बाबु, म पनि यही भन्छु क्या, यहीँ बस, यहीँ रमाइलो गर्नु सबैजना।
अनि सानी आमालाई के भएर रहेछ त्यस्तो भन्नुहोस् त तैँले।
सानी आमाको नसाको अपरेसन गरे एक महिना जति भयो, उठ्न बस्न सक्दैनन् रे, बुवा आमा त्यतै गएको छन्, खै कहिले आउने हो? अब दिदी भिनाजु बुवाले पनि यहीँ बस भनेपछि मैले मात्रै कर गरेर भएन, यतै बस्नु त पर्ला नि, यो पालिको तिज यतै मनाउनु पर्ने भयो।
बस अब यो तिज यहीँ रमाइलो गर्ने, धमाका मचाउनु पर्छ, नाच्नु जानुपर्छ है।
अहिले त केटा मान्छे पनि नाच्छन् क्या र बिचबिचमा।
नाच्छन् नि।
ल ल, यसपालिको तिजमा सालो होइन छमछम नाच्नुपर्छ दिदीहरूलाई नचाहेर।
हुन्छ बिना बिना र मैले नाचे कस्तो होला?
अलिक राम्ररी आयो नि बाटो नि, कस्तो अप्ठ्यारो क्या दिदी।
हो भने जङ्गलको बाटो अप्ठ्यारै हुन्छ नि।
यसपालि तिजमा त मलाई एउटा फरिया फेर्दैछ है दिदी।
चुरा धागा लिनु जानै छ, साडी किन्नु जानुपर्छ, रातो साडी लाएर छमछम नाच्नु छ, रमाइलो गर्नु पर्यो नि।
लौ हेर, तैँले पैसा लिन, त्यो बजारतिर किन्न त म गइहाल्छु नि, त बुढी मान्छे के जान्छेस्?
अँ तँलाई सस्तो मस्तो हुँदैन, म पनि जानुपर्छ, आफू मात्रै गएर ल्याउला भन्ने ठान्थ्यो भने।
ल ल दिदी, कहिले जाने हो किन्नलाई? मलाई पनि लैजानु है।
होइन है दिदी, अब तिज त मुखैमा आइपुग्यो नि, नाच्ने गाउने बजाउने यसो दर खाने कार्यक्रम केही गर्दैनन् तिम्रा गाउँमा भन्छु।
गर्लान् नि, समूहले कहिले खान्छन्, समूहले खुवाउलान्, बोलाउलान्, अनि जाउँला खाउँला नाचौँला नि।
लो समूहले खुवाउला बोलाउला भनेर के बस्नु, बरु हामी यसो आइमाई आइमाई मिलेर पैसा उठाएर एकै ठाउँ बसेर खाऊँ न त दर हुन्न र।
हामीले उठाएर खाएर के गर्नु, फेरि समूहका मान्छे रिसाउलान् नि।
लो समूहका मान्छे रिसाउँछन् भनेर आफूले नखाएर किन बस्नु? हामीले तिनीहरूको खाइदिया हो र, आफू आफूले पैसा उठाएको आफू आफूले खाएको, को रिसाउँछ भनेर किन डराउनु?
तैँले के भनेको चन्द्र? हामी त गाउँ समाजको मान्छे, हामीलाई भोलि समूह चाहिन्छ, तैँले त्यसो भनेर हुन्छ?
अँ भने यो त कति मान्छे एक्लै एक्लै खाउँ भन्छ, समूहमा सबैजना मिलेर खायो भने कति रमाइलो हुन्छ।
ओहो नि ओहो, दुधको साथ चाहिँ बिरालो होइन, तिमीहरू गोरु हो कि के हो? तिमीहरूका समूहले फ्रीमा खान दिन्छ? तिनीहरूले पनि त पैसा उठाएर खुवाउने हुन् नि। आखिर तिमीहरूले पैसा उठाउन त पर्छ। पैसा उठाऊ जाऊ, अनि तिनले अर्कालेको कति दिन्छन् खाऊ। त्यसरी खान भन्दा त बरु हामी दुई चारै मिलेर पैसा उठाउने, अनि आफूहरूलाई के खान मन लाग्छ, मासु बियर रक्सी जसलाई जे मनपर्छ त्यही खाने, अनि एकछिन पिर भुलेर झ्याप भएर नाच्ने। के कसो दिदी?
हामीले कहिले खायौँ रक्सी र मासु? आफू जसै खाने रहेछ नि।
ओ नि ओ, खान्न खान्न लोकाचार, खान थाले मानाचार। तिमीहरूको आनी बानी मलाई थाहा छैन र?
होइन तैँले के भन्नु खोज्यो कि हामीले कहिले खाइरहेछौँ रक्सी मासु?
खान्नौ रक्सी मासु, मैले देखान जति पो खा छैनौ र, लुकी लुकी त खान्छौ होला नि, नखाएर बस्या हौ र।
ल तिमीहरू झगडा गरेर बस, मलाई दर खानु पनि छैन, पैसा उठाउनु पनि छैन।
जाऊ जाऊ, गए पनि हुन्छ त्यस्ता मान्छे, हामीसँग मिल्ने मान्छे त होइनौ तिमी। होइन ए दिदी, साँच्चै भन् त, तैँले मरा देखान जाने त खाइ कि छैनस्, तर कहिले काहीँ भिनाजुसित बसेर त अलिअलि खाइछस् नि होइन र?
होइन के भन्छ यो, कहिले खाएको देखिरहेछस्?
के होलिन्, सोद्धा पनि रिसाउने। जाऊ जाऊ, कहिले यिनी खाना त मिल्दैन, अझ अरू थोकमा त के मिल्नु। खानेकुरा त हैँचा उदाएर हिँड्छन्, खान्छौ भन्दा तिमीहरूसित मिलेर बसेर खान पनि छैन मलाई। यस्ता पनि दिदीहरू भन्न पर्ने। ओहो नि ओहो।
यहाँ थचर्यो
हे तेरी, के भयो फेरि, किन थचारे मलाई यसरी?
किन थचर्यो अरे? बिहान भाइको अगाडि त ठुल्ठुलो कुरा गरेको थियो, तिज आउनु लाग्यो साला बाबु कहीँ पनि जानेन, सबैजना सँगै बस्ने हो मिलेर खाने हो भन्न भनेको थियो। तिज आउनु लाग्यो त तिमीलाई थाहा रहेछ, अनि बुढीहरूलाई धोती फेरिदिनु पर्छ भने थाहा छ कि छैन तिमीलाई? धोती चोलो फेरिदिनु पर्यो नि हामीलाई,
अँ भनेको अब यसपालिको तिजमा त धोती फेरिदिनु परेन, हामीलाई त धोती चाहिन्छ। ल फेरि किन पुरपुरमा हात लाएर बस्नुभएको?
होइन है पोइ? के भयो तिमीलाई? जात्रै चिन्तित भयो त। जा अब हामीले एक जोडी कपडा माग्यौँ भनेर गाला हात लाग्यो तिमीले। अरू कुरा म जान्दिनँ हेर बुढा, यो तिजा त नयाँ साडी ढल्काएर मजाले तल मन्दिरमा गएर नाच्ने धोको छ। मन्दिरमा गएर नाच्न सकिन्छु भने पनि नयाँ धोती भएर यही आँगनमा भने फन फनी घुमेर नाच्ने भयो त, तर चाहियो के त्यो धोती हामीले हाम्रो लागि माग्यो र? तिम्रै लागि त्यो नयाँ कपडा लाएर मजाले व्रत बसौँला, तिम्रो लामो आयुको लागि प्रार्थना गरौँला भनेर मगाएको। अब ठिक छ, तिमीलाई लामो आयु चाहियो होइन, व्रत बस्न पर्दैन भन्छ भने नकिनिदेऊ, हामी यही पुरानो लाउँछौँ। अब पुरानो यस्तो थोत्रो कपडामा व्रत बस्ने कुरा भएन, नबसौँला है दिदी।
लामो आयो।
अँ अँ भन्न
अँ
तिमीहरूले मेरो लामो आयु मागिदिन लाछौ भनेर मैले तिमीहरूलाई कपडा किनिदिने होइन के, यो त मेरो कर्तव्य हो, किनिदिन नसकेर मात्रै हो। यत्रो महान चाड तिज, नारीहरूको सबभन्दा ठुलो चाड, यसमा त मैले तिमीहरूलाई झरीझट्ट बनाएर लिएर हिँड्न पर्ने थियो। तिमीहरूले यसरी मलाई बोलाएर यो कुरा मागिराख्नुभन्दा अगाडि मैले गर्न सक्नु पर्थ्यो, तर तिमीहरूले बोलाएर यसरी माग्दा पनि मैले ल्याउन सकिरहेको छैन। मैले सोच्न त सोचे हो तिमीहरूलाई यो तिजमा एक एक जोडी कपडा किनिदिउँ भनेर, पैसा छैन, कहाँबाट ल्याएर कसरी किनिदिउँ, मेरो अवस्था नै यस्तो छ।
बुढा, जहिले पनि तिमीले पैसा छैन पैसा छैन भनेर नतर्के है। तिमीले छ भने कहिले पनि छैन छैन छैन, यसो मुखमा लक्षण ल्याएर कहिले काहीँ छ भने पो छ हुन्छ त नि, छैन छैन भनेपछि त छैन। अरू कुरा म जान्दिनँ। चाहियो है दिदी, एक एक जोडी कपडा त हामीलाई चाहियो कि बुढा।
बरु हामीलाई महँगो चाहिँदैन, सस्तो भए नि हुन्छ कि।
1000-1500को भयो नि हुन्छ हामीलाई।
भाइलाई देखाउनु पऱ्यो नि त, त्यसैले।
सुन पोइ, अब यति बेला भाइ आयो नि त, तिमीले एक जोडी कपडा पनि हामीलाई दिएनौ भने माइतीमा गएर के भन्छ भाइले, के बित्छ त्यसको मनमा? नेपालीहरूको यत्रो महान चाड, जब एउटा तिजमा एउटा धोती पनि फेरिदिन नसकेको भनेर भाइले बाबुआमासँग कुरा लाउँदाखेरि कस्तो हुन्छ सोच त बुढा, तिम्रो इज्जत कहाँ जान्छ? हेर बुढा, इज्जत बचाउनको लागि भयो भने हामीलाई एक एक जोडी धोती चाहिँ फेरिदेऊ ल।
ल बाबा ल, म जहाँबाट पनि तिमीहरूलाई साडी ल्याइदिन्छु। अब त भयो नि।
भयो रे, खै कहाँ भयो? भएकै छैन। ल्याइदिन्छु नि होइन, ल्याइदिनै पर्छ बुढा।
अनि तपाईँलाई पनि लिएर आउनुहोस् है।
ल मेरो कुरा के हुन्छ हेरौँला, तिमीहरूलाई चाहिँ ल्याइदिन्छु। अब म जाऊँ,
जाऊ जाऊ बुढा जाऊ।
साडी ल्याइदिन्छु भनेपछि त ऊ हान थालिहाल्यो नि।
दिदी हामीलाई बुढाले एक एक जोडी नयाँ कपडा फेरिदिनु भयो, नयाँ लाउनु पाइनु भयो।
अँ तर गहना?
गहना? अँ त नि है गहना। ओहो दिदी हामीसँग त गहनै छैन। तेरो त बरु एउटा तिलहरी त भयो नि, बिहाको त छ, मेरो त त्यही पनि छैन। सासूले एउटा तिलहरी त दिएको थिइन्, त्यही पनि आफ्नै हो भन्न भन्न मिलाएन। के गर्ने होला, के गर्ने होला, के गर्ने होला? आइडिया दिदी, 2-4 हजारमा त्यो सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने आउँछ नि, त्यही ल्याऊँ झपक्कै लाऊँ हुन्न?
अँ त्यो पनि त कति महँगो छ।
महँगो त छ तर सुनभन्दा त कम छ नि, ल्याम झपक्क लाम, यसो गाउँलाई देखाऊँ, तिनीहरूलाई के थाहा सुन लायो कि के लायो भन्ने कुरा पहेँलो देखेपछि लागेर चमेन ठान्छन्, सर्क्क देखाउँदै हिँडौँ कि।
छि, थाहा भयो भने के सोध्छन्।
थाहा हुन्न, कसरी थाहा पाउँछन् तिनीहरूले, त्यही त लाउनु पाउँदैनन्। हस् चल भित्र।
ओहो कल्पना, घाँसै नै छ नि त।
हजुर। हजुर, घाँस त घाँस काट्न जानला दाइ।
घाँस त यहाँ कहाँ पाउँछ त, वन जाने होला नि।
वन त वन जाने दाइ, तपाईँ घरसम्म जाने काम थियो, त्यही भएर त्यतै हिँडेँ कि दाइ।
हाम्रो घरसम्म जाने काम थियो। होइन, के काम पर्यो त्यस्तो?
बाले र अमर मिलाएर टनेललाई के गर्ने भन्थे हो, त्यही गर्नको लागि तपाईँको भाइले अमरलाई बालेको तर्फबाट पैसा दिन्छु भन्नुभएको थियो।
ए टनेलको लागि पैसा?
हो, त्यही पैसा लिएर आइछु अमरलाई दिउँ कि भनेर। यो पैसा बोकेर कहाँ वनमा जानु भनेर त्यतै हिँडेँ कि दाइ।
ल ल ठिकै छ,
ल हुन्छ दाइ, म यो पैसा अमरलाई दिएर वनमा घाँस काट्न जान्छु।
ल ल जाऊ।
हस् दाइ।
ए अमरलाई पैसा दिन आएको रहेछ। अमरलाई नि गाह्रै थियो, अलिक सहज हुने भयो। ल ल ठिकै छ।
अनि भाइ घरमा गाईबस्तु त भोकै होला नि है, कसले हेरिरहेछ?
कहाँ दिदी भोगे हुनु, त्यो मिने काकीलाई मैले घाँस पनि हालिदिनु, पानी पनि दिनु, दुध जति आउँछ तिमी नै खाऊ भनिदिएको छु।
ए ठिकै छ त्यसो भए। अँ भाइ, साँच्ची हामीमाथि घटेको घटनाबारे बुवा आमालाई थाहा छ कि छैन?
कहाँ थाहा हुनु नि, थाहा भएको भए त बुवा आमा यहीँ आइहाल्थ्यो नि। डोको पनि भरे जस्तो छ है दिदी।
त्यही त नि, म त झसङ्ग भएँ।
यो खान्छ त दिदी यो घाँस? दिदी किन टोलाइस् त?
हँ? अँ साँच्ची सुन्न, हामी दिदीबहिनी बिच घटेको घटनाबारे बा आमालाई केही पनि नभनेस् है।
किन दिदी?
के किन भनेर सोध्छस्? अब छोरीहरूमाथि यत्रो ठुलो घटना घटेको छ, छोरीले पनि भनेन, ज्वाइँले पनि भनेनन् भनेर चित्त दुखाउनु होला नि, त्यही भएर नभन् भनेको।
ए दिदी त्यस्तो केही सोध्दैनन् क्या, म सम्झाइहाल्छु नि बा आमालाई।
त्यस्तो नभन्न भाइ, आमा हुन्, आमाको मन दुखिहाल्छ नि। दुलहन फर्काउन गएको बेलामा आमाले मसँग धेरै कुरा गर्नुभएको थियो। दुई दिदीबहिनी एउटै घरमा पर्यौ, हामीले जानी जानी दिएको होइन, अन्ताको जितीले आफै गएकी हो। अब अर्का घरमा गइसकेपछि सासू ससुराले राम्रोसँग रिझाएर बस्नु, बुवा आमाको प्यारो हुनु भनेर आमा बेसकन रुनुभएको थियो। अन्त अलिक छुच्ची छे, त्यसलाई राम्रोसँग सम्झाउनु, सासु ससुराको प्यारी हुनु, बुढाको प्यारी हुनु, उनीहरूको वचन खानु भनेर बेसकन रोइरहनु भएको थियो। छोरीहरूमाथि यत्रो वज्रपात परेको सुन्दा आमाको मनमा के बित्ला? आमा त पल पल मर्छे।
त्यही त नि दिदी, नभनौँ भनेको तैँले कुरा निकालिहालिस्, भन्नै पर्यो।
के कुरा भाइ, भन्न।
आमाले साह्रै चित्त दुखाएको छ दिदी, तँलाई थाहा नै छ छोरीहरू भनेपछि आमा कति रुक्क हुन्छन्। तिमीहरू बिहे गरेर गइसकेपछि एकचोटि माइत आयो, त्यसपछि त तिमीहरूले माइत आउने बाटै बिर्सिया छौ। आमाले तिमीहरू आज आउँछन् कि भोलि आउँछन् कि भनेर बाटो कुरेर बसिरहन्छन्। मलाई त कतिचोटि तेरो दिदीहरूको फोन आयो, खबर आयो, कहिले आउँछन् भनेर सोधिरहन्छन्। अब तिमीहरूले फोन गरेर केही भनेको भए पो त मैले आमालाई भन्नु। अनि मैले दिदीहरूको फोन खबर के पनि आएको छैन भनिदिन्छु, आमा धरधरी रुन्छन्। सायद अब त आमाले आश पनि मारिसकिन् होलान् तिमीहरू माइत आउँछौ भनेर। यस्तै हो छोराछोरी भन्नु मात्र, बिहे गरेपछि छोरीहरूलाई आफ्नै घर प्यारो, छोराले बिहे गरेपछि आफ्नै बुढी प्यारो। हामी बुढाबुढीलाई छोराछोरीको पिर मात्र भनेर रुन्छन् आमा, खोइ के गर्नु।
आमाले भनेको कुरा जायज हो, तर हामी भोग्ने दिदीबहिनीलाई मात्रै थाहा छ यो घरमा कति षड्यन्त्र रचेको थियो भनेर। कहिले मलाई मार्ने षड्यन्त्र, कहिले घरमा दिदीबहिनीको फाटो ल्याउने षड्यन्त्र, हुँदा हुँदा मेरो बच्चा मार्ने षड्यन्त्र। षड्यन्त्र मात्रै त के भन्नु, मेरो बच्चा त मारि नै दिए।
ल ठिकै छ दिदी, बा आमालाई म सम्झाउँला, दिदीहरू चाँडै आउँछन् भनेर। तर दिदी, सानीमाको घरबाट बा आमा फर्किसकेपछि एकचोटि भेट्न आएस् नि है।
कस्तो कुरा गर्छस् भाइ, यत्रो कुरा सुनाउँदा पनि बामालाई भेट्न आइज भनेर भन्छस्। यसरी पनि घोचेर नभन्न। बल्ल त घरमा शान्ति आएछ, घरमा राम्रो हुँदैछ, भेट्न गइहाल्छौँ नि। बरु आमालाई भन्थे एक माना घिउ राखिदिनु, छोरीहरू आउँछन् खान्छन् भनेर। फेरि भनेस् नि।
ल बरे म भनिदिन्छु, बरु भोक लाग्यो जाउँ न घर।
होइन, अलिकति काटौँ न, कहाँ यति घाँस लिएर जानु त?
त्यसो भए म काट्छु।
त काट्छस् र?
अँ।
ल यता खाउँ,
ओहो अमर घाँस काटेर बसे।
अँ घाँस काटेर काकी, अनि कता गएर आउनुभयो?
ए म यसो भेटौँ कि भनेर आएको तँलाई।
के कति कामले भेट्नु खोज्नु भयो?
बालेर तँ भएर टनेलको काम गर्ने भनेको थियो होइन र?
अँ बालेर म भएर टनेल गर्ने भने हो। किन के भएर काकी?
त्यही त, त्यही कामको लागि भनेर काकाले पैसा दिनुभएको थियो बालेको तर्फबाट 30,000। ल पैसा एकताल गन त।
हस् काकी। 1 2 3 4 5 6 7 8 9 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30, ठ्याक्कै 30,000 छ काकी।
यो कुरा बालेलाई नभन्नु नि, काकाले भन्नुभएको छ।
हस् काकी हस्, मलाई थाहा छ।
ल त्यसो भए म गएँ है त।
हस् हस्। ओहो, बालेलाई नभन् त भन्छन्, बालेलाई मैले सबै भनिसकेको छु, बाले पनि थाहा नभए जस्तो गरेर बसिरह, कम त बाटो जस्तो पनि। अँ अनिता र अमृताले एक हजार साडी किन्ने भन्थे यो तिजमा, यही पैसा मासेर किनिदिनु पर्छ जस्तो। बुढीहरू नि खुसी हुन्छन्, अनि यो त पछि मिलाउँला नि। हो केटा हो, यही पैसाबाट किन्दै। बुढीहरू, ए बुढीहरू कहाँ गयो यिनीहरू? ए बुढीहरू, बुढीहरू,
के हो?
गयो तिमीहरू? यो हेर न पैसा।
कहाँबाट ल्याऊ तिमीले पैसा? त्यही पनि यति धेरै कहाँ ल्याऊ?
ल कहाँबाट ल्यायो होला भन त?
अब तिमीले भन्दैनौ भने मलाई थाहा हुन्छ कहाँ ल्याऊ। देवर बाबुले पठाएको पैसा हो र?
कहाँ देवर बाबुले पठाउनु, बाले छैन, बाले मेरो साथी, उसको आमाले ल्याएर दियो नि अस्ति नै दिने भने खानु भनेको थिएँ नि मैले।
अँ
म त्यो बाहिर घाँस काटिरहेको थिएँ, बाले आमाले ल्याएर ल बाबु यो बालेको तर्फबाट 30,000 भनेर पैसा थमाएर जानुभयो हातमा।
बस राम्रो भयो बुढा। अब पार्टनरसिपमा काम गर्ने भनेर बालदेवहरूले कर गरिरहेको थियो कि तिमीसँग होइन? अब यति पैसा मिसाएपछि त अब कति पर्सेन्टको हक लाग्छ, अब त्यही अनुसारको काम गराए भइहाल्यो नि होइन? राम्रो भयो राम्रो भयो। ल अनि के बुढी बुढी भनेको तिमीले? बुढीहरू भनेर चिचाउने हो? दिदी घर छैन भने थाहा छैन? दिदी र भाइ घाँस काट्न गएछन्, छैनन् घर?
हो र?
अँ
ए मलाई के थाहा त अनि सुन न, एउटा काम गरौँ न, तिमीहरूले साडी किन्ने भने भनेछौ, हामीसँग पैसा पनि छैन, आज यो हाम्रो हातमा पऱ्यो, अब सागरले पनि पैसा पठाउँदैछ नि त हाम्रो, त्यही भएर यही पैसाबाट खर्च गरेर साडी किनौँ, अनि सागरले पैसा पठाएपछि भर्ता हालौँला, हुँदैन?
ल के काम गरौँ? बस एकदम राम्रो कुरा अरे बुढा, ठिक हो त। अनि दियोर बाबुले नि त 1 लाख पठाउँदैछ नि त होइन? अब हामीलाई त्यहाँ चाहिएको कति हो? 70-80 हजार, अनि यहाँ 30,000 भनेपछि 1,30,000। यो त पैसा हामीसँग धेरै छ नि त। ठिक छ ठिक छ बुढा, धेरै खर्च नगरौँ, ट्याक्क दिदीलाई एक जोडी, मलाई एक जोडी, तिमीलाई एक जोडी, अनि बुढा भाइलाई पनि एक जोडी हालिदिउँ है, बिचरा पहिलोचोटि आएको होइन, त्यसले पनि के याद राख्छ, एक जोडी कपडा राम्रो चिटिक्कको किनेर पठाइदिउँ है त्यसलाई पनि।
त्यो अमृतलाई त्यसलाई नि हालिदिनु त।
अँ हालिदिउँ हालिदिउँ, ठुलो भाइलाई पनि किनिदिउँ, अब किनेपछि सबै परिवारलाई फेरौँ है एकजोडी है। ल ल ल है, अँ भन न।
ल ल विचार गरौँ ल।
ल ल अब हुन त हामीले मात्रै भनेर आउँ न, पहिला दिदी र भाइ घर आउँ, फेरि दिदी त एउटा सकिएकी छ नि त, मैले एउटा बोल्छु त्यसले त चट्ट कुरो गरेर हुन्न अनि त किन अनि मलाई यही साडी भयो यही राम्रो भयो पर्दैन चाहिँदैन भन्छ त फेरि थाहै छैन।
ल ल तिमीहरू दिदीबहिनीको जे जे सल्लाह जसो जसो गरे नि मेरो सल्लाह चाहिँ त्यही हो। अब अर्को हप्ता तिज छ, दिलले नमाने नि तिमी सम्झाउ अनि किन
किनौँ त नि किनौँ, हाम्रो सल्लाह भयो। अब पहिला तिनीहरू आउन् अनि त्यसपछि जे हुन्छ हेरौँला है। ल तिमी के काम गर्नु थियौ जाऊ।
म त के गर्ने, त्यही घाँस काटिरहेको थिएँ नि। ल त्यहाँ सर्प सर्प आउँछ भनेर म त पन्छाइरहेको थिएँ।
ल ल सफा तिमी त्यहाँ सफा म पनि भित्र सफा देखु मिलाउँदेखु च्याट्ट पार्नु राख्छु, जाऊ छिटो।
ल ए ल ल गएँ, त्यो राम्रोसँग राख नि, फेरि हराउला।
हराउन बुढा हराउन जाऊ तिमी, हराउँछ त।
ल।
ओहो यहाँ त होइन, पहिला त यो थन्काउँछु।
यो बाटो पनि कस्तो हो क्या, जुका लाग्छन् कि भन्ने डर। बर्खा भिनाजु के देखेर पनि नदेखे जस्तो गरेर हिँड्नुहुन्छ त? म के हेर्नै नआउने नराम्री छु र?
तिमी त राम्रै छौ नि,
अय्या
के भयो?
खोइ यहाँ जुकाले टोके जस्तो छ भिनाजु, हेर्नु न कस्तो चसक्क चस्क्यो।
जुगा
भिनाजु यति नै चर्किरहेको मलाई
छैन हो, छैन भए झिकेर फालिदिन्थे, छैन
हुन सक्छ कि? अलि माथि हेर्नु न,
यहाँ केही त छैन, कसरी चोरायो यहाँ? जुगा पनि छैन,
हेर्नुहोस् त भिनाजु मलाई चर्किरहेको छ क्या, यहाँ कसैले देख्छन्, आउनु न यता, आउनु न, यहीँ हो क्या, आउनु, के चोराएको भन्छु।
छैन भने कहाँ जाने भने, कहाँ कहाँ जाने भने होला है, कहाँ जाने?
भिनाजु हेर्नु न, हेर्नु न, यहाँ मलाई कस्तो जुकोले टोको
छैन छैन, केही पनि छैन, जुगा जुगा केही पनि छैन,
हो नि, यहाँनिर चरायो, हेर्नु न, अलि माथि हेर्नु न, यहाँनिर हेर्नु न,
केही त छैन। साली के भने तिमीले कहाँ चोरायो भन्छ, छैन के पनि छैन हो, छैन, केही नै छैन, कस्तो पत्याउँदैन
अलि हेर्नु न, चराइरह त। ए भिनाजु जुको त त्यहाँ रहेछ, मलाई त डर लाग्यो, हेर्नु न
गऱ्यो भने तिमीले मान्छेले उता देख्छ उता देख्छ, के
भिनाजु, मलाई डर लाग्यो। भिनाजु जुकाले खाएको जुको झरेको त त्यो कुरा छोडिदिनु न, साँच्चै भन्नु त मलाई देखेर किन उता उता फर्केर हिँड्नुहुन्छ? किन माया गर्नुहुन्न?
त्यस्तो होइन के साली, मान्छेले देख्छन् बाटोमा छौ छटन।
छ्या, मान्छेले देख्छन् भनेर डराउने कस्ता भिनाजु रहेछन्। यस्ता लोडेसित नि के माया गर्नु खै। मलाई माया गर भने पनि कहिले बुझ्ने होइन। इसारा गर्दा त कमसेकम सालीले इसारा गरी भनेर बुझ्न पर्ने नि। ओहो नि ओहो, सोझा पनि लास्टै सोझा। पाँच पाँचवटा पोइहरू बढी टाठा बाठा भएर तिनीहरूसित घर गरेर खान सकिन। यो लाटा सोझालाई फसाउँछु र यसैसित बिहा गर्छु भनेको त कुरै बुझ्ने होइन। सालीले के खोजी के भने के थाहा तिनलाई।
हुँदैन हुँदैन हुँदैन, त्यसबाट त म एक रुपियाँ चलाउनु दिन्न।
बस मैले भनेको थिएँ कि नै बुढा, दिदीले मेरो बोली च्याट्टै काट्छे, मैले जे भन्छु त्यसको विपरीत ठ्याक्कै यो भन्छे भनेर भनेको थिएँ कि नै। उति बेला हुन्छ बुढा त्यसै गरौँ भनेर निर्णय गरेमा मेरो बोली फक्कटा खेर जान्थेन। यस्तै छ यो।
यस्तो के अमृता, तिमीले कुरा बुझेनौ। हामीलाई सागरले 1 लाख पठाउँदैछ हो, त्यसैमाथि पनि अहिले बालेको बाउले 30,000 दिए, हामीसित 1,30,000 भइसक्यो। अनि हामीलाई जम्मा टनेल किन्न चाहिने 80,000 हो भनेपछि हामीसित पैसा 50,000 बढी नै भइसक्यो त। अनि त्यसमध्येबाट सबै खर्च गर्ने भने होइन, अलिकति केही पैसा खर्च गरौँ अनि बाँकी भएको राखौँ भनेकै छौँ त। अब सागरले पठाएपछि त्यही पैसा भर्ता हाल्दा भइगयो नि त, जताबाट नि हिसाब मिलाउनु त हो नि। कस्तो कुरा नबुझे कि।
ए दी त किन टोलाएको? भिनाजु यस्तै हो क्या, घरमा पनि आमाले कुनै काम गर्नु पऱ्यो भने पहिला यसलाई नसोधिकन कुनै कामै नगर्ने क्या है दिदी।
हो सुन्यौ नि, अहिले त भाइले पनि भन्यो यो यहाँ मात्र त्यस्तै होइन कि माइतैदेखि नै यस्तै हो। फेरि हाम्रो आमालाई यो नसोधिकन केही काम गर्नै नहुने। अनि सोध्यो, अनि त्यसपछि हाम्रो सबैको सल्लाह एकातिर हुन्छ, यसको सल्लाह एकातिर के। अनि त्यसपछि अन्तिममा हुँदैन आमा यसो गरौँ, फलानाले के भन्ला, ढिस्कनाले के भन्ला, समाजले के भन्ला भन्ने दुनियाँको बारेमा सोच्ने। आजसम्म यसले आफ्नो बारेमा सोच्न कहिल्यै जाने छैन। अनि के हुन्छ भन न, बचाएर राख्ने, लुकाएर राख्ने, फेरि त काम लागे त हुन्थ्यो नि, खाने निस्किन्छ अर्कै चोर फटा गरेर पत्त खाइदिन्छ यसले पोको पारेर राखेको चिज। आजसम्म भएको त्यही छ, तर पनि यसको बुद्धि आउन्न फर्केर
तर फेरि यस्तो भिनाजु फेरि पछि चाहिँ फेरि पछि कुरा बुझेर हुन्छ चाहिँ भन्छ।
कुन्नी। त्यही पनि कुरो
हेरे अन्त तिमीहरू धेरै मेरो बारेमा यस्तो नभन नि भन्दैछु। अब मैले नराम्रो कुरो भनेको हो र? बिचरा बाले बाबुको घरको मान्छेले पनि ऋण गरेर त पैसा ल्याउनु भएको हो नि, उहाँसँग पैसा कहाँ छ र? त्यसरी अर्काले ऋण गरी गरी ल्याएको पैसा अनि हामी चाहिँ तिज मनाउने?
भयो भयो, पर्दैन पर्दैन, नमनाम तिज पनि नमनाम, राम्रो कपडा पनि नफेरम, जे छ त्यही लाम, जे छ त्यही खाम, भयो त।
खोइ त मान्छेको बोली मात्र सुन्छु त। मान्छे खोइ?
चुप गरे बुढबक, सुस्त बोल, तेरो बापले सुनेगा।
को मेरो बाउ? मेरो बाउतिर नजा।
यो पैसा मासिएर कतैबाट केही गरी भर्ता हाल्न गाह्रो भयो भने म काम गरेर ल्याएर भर्ता हाल्छु। अब त भयो नि।
हो त दी, भिनाजुले राम्रै कुरा त गरे खालि।
मलाई के सम्झाउँछ त्यो त सम्झ, त्यो त नसम्झेको।
अब ठिकै छ नि, अब तिमीहरू आफै यसरी जिद्दी गर्छौ भने त अब म के भन्नु, म पनि ओके।
यति कुरा राम्रोसँग अघि नै हाँसेर खिस्सा हाँसेर भन्दै के हो, लास्ट सहमतिमा त आउनु पर्ने रहेछ नि। अनि लाउन पनि परेको छ आफूलाई फेरि अलि त पर्दैन पर्दैन भनेर के हो त्यो?
तँलाई थाहा छैन छैन घरको बानीदेखि यस्तै हेर्नु न यसको।
अनि बुढाले कमाएर तिर्छु भनेपछि त हुन्छ भन्नु पर्यो नि।
हो नखरा, यसको नखरा हो कि खास नि यो।
तिमीहरूको यत्रो बुढो अगाडि हुँदा हुँदै तिमीहरू किन टेन्सन लिया? म गरिहाल्छु नि जो गर्नु पर्ने। ल हाँसो त खुसी हो अब।
बल्ल बल्ल हाँसेर मक्ख पऱ्यो अहिले लाउन मन पनि छ, अनि त्यसपछि पर्दैन भनेर दाना भातीका कुरा पनि यसकै छ।
देख्नुभयो भिनाजु, पहिला यसले नाइ नाइ भन्छ पछि मान्छे भनेर अब के गर्ने?
अब के गर्नु नि सालो भाइ, भोलि जाने कपडा किनेर ल्याउने।
अब यहाँ हेरेर मात्र बस्ने हो कि भित्र गएर च्यान बनाइदिउँ?
अभी तुझे घर देखने के लिए रे, चुपचाप से देख, अभी बस देखना, जो करना है बाद में करेंगे।
बरु सालो भाइ जाउन सँगै।
म त जान्न भिनाजु, म गएँ भने यसले त त्यहाँ बढी बढी राम्रो राम्रो लुगाहरू छान्छ,
ल घर देखेँ, अब के भात खाएर जान्छेस्?
फेरि एउटा भएन भने अर्को, यो भएन भने त्यो, त्यो भएन यो भन्छ है दिदी यसले। अनि त्यही भएर म त जान्न, बरु पैसा बच्यो भने मलाई पनि एउटा टी सर्ट चाहिँ ल्याइदिनु न है भिनाजु।
ल्याइदिने कि ल्याइदिने हो, तँलाई पनि ल्याइदिने अनि ठुला बालाई पनि किनिदिने भने हामीले है बुढा, बुढालाई नै सबैलाई फेर्ने हो एक जोडी कपडा। अब दुइटै दिदीबहिनीले मात्रै फेर्ने भनेको छैनौँ नि त हामीले पनि।
हुन्छ त नि, यसले झ्याउ मान्छ कि बुढा पहिल्यैदेखि र दिदीले ढिलो गर्छ भने यसलाई फेरि एक ठाउँमा आनन्दले बस्न सक्दैन नि त त्यत्तिकै। अनि दिदीले फेरि बानी त्यही छ दिदीको चाहेको त्यहीँ 2 घन्टा लाग्ने बानी छ।
अँ, त्यही भएर त मैले छानेको एकै सरो लुगा लाउँछिस् नि।
क्यारम त नि मलाई छान्न आउन्न कपडा, तैँले जस्तो जस्तो छान्छेस् जस्तो जस्तो किन्छेस् त्यस्तो त्यस्तो लाउँछु म पनि।
ए भयो के भयो, तिमीहरू दिदीबहिनी धेरै गल्फती नगर त। ल अब भोलि चाँडै जाने हो अनि कपडा किनेर ल्याउने हो। ल ल अब खुसी भएर बस त, के यत्रो मलाई
अब त खुसी भइहाल्यो नि। तिजको लहर आयो भरिलै, तिजको लहर हाम्रो घरमा आयो भरिलै।
ल होइन अझ निस्किँदैनन्। ए कति बेर लाग्यो, निस्क न निस्क।
रोक न एकछिन आउँदैछौँ।
यो केटी मान्छे जातै यस्तो के, कहीँ जान लाग्यो भने 3 घन्टा ठिक पर्नै लाग्छ, पोत्नै लाग्छ होला 1 घन्टा त।
ए छिटो हिँड्ने, कति कराउनु भएको होला।
अनि उहाँ अझ भन्छन् यहाँ घुमाउनु लागेन, उहाँ घुमाउनु लागेन, यस्तो गर उस्तो गर भनेर। होइन गर्छौ चाहिँ के तिमीहरू, के लाउने हो यता यता के लाउने हो, हाम्रो त एकैछिन हुन्छ त।
ए तिमीले के लाखाउ थुतुना, के लाखाउ? हाम्रो यहाँ लाउन पर्यो, यहाँ लाउन पर्यो, यहाँ लाउनु पर्यो, समय लाउँदैन भनेको। अचम्मै छ छोरा मान्छेलाई जस्तो सट्टै एउटा कपडा लाएर अनि हिँड्ने भने जस्तो हुन्छ। ए
हिँड्ने बेलामा कति कराएर हिँडेको, खुसी भएर त हिँड्नु।
त्यही भने कता नै लिएर जानु लाग्यो हेर्न कसरी कराएकन्, यसो कपडा लिन जानु लाग्छन् खुसी भएर रमाई रमाई हिँड्ने।
ल ल म खुसी नै छु ल भयो
आज त राम्रोसँग मायाले हिँड न है।
त्यही भएर एउटा अलि हाँसेर हिँडेन भनेको यसो गाउँमा देख्दा पनि के भन्छन् मान्छेले, मुख हुम्म पर्दैन भने।
तिमीहरू दुईटालाई। ल ल ल ल।
ए कुरो यस्तो रहेछ, पक मैले जानेको छु।
भवानी तिमी यहाँ?
अँ म यहाँ, तर जति भने नि लागेन होइन। मेरो बहिनीलाई बिच जङ्गलमा लगेर अङ्कमाल गरेर भने।
त्यस्तो केही होइन, केही होइन, तिमीले गलत सुन्यौ। मेरो कुरा त सुन न।
घरमा को छ?
घरमा त कोही छैन अहिले।
म ठिकै समयमा आउँछु। ओइ उठ, ओइ उठ, बहिनी यो त मरे क्या हो? भाग।
हो कसले भन्छ मिल्दैन एउटै घरमा